हामीले सेल्स रिटर्नको बारेमा कुरा गर्छौँ। मैले सामान बेचेको थिएँ तर केही कारणले गर्दा सामान उता स्टकमा बस्यो, या त सामान बढी भयो, या त सामान फल्टहरू आयो। त्यस्ता खालको केसहरूमा उनीहरूले सामान फेरि फिर्ता गर्छन्। भनेको मैले बेचेको सामानलाई फिर्ता गरिन्छ भने त्यसलाई भनिन्छ सेल्स रिटर्न। अब तपाईँलाई मैले रिटर्न गर्दाखेरिको केस के होला त? पहिला सुरुमा मैले गुड्सलाई यदि मैले सेल्स गरेँ भने, मैले गुड्सलाई के गरेँ भने सेल्स गरेँ भने, मेरो गुड्सलाई सेल्स गर्नु भनेको त मैले गुड्स माइनस हुनु हो। गुड्स माइनस हुनु भनेको मेरो एसेट्स माइनस हुनु हो, मेरो एसेट्स घट्नु हो। एसेट्स घट्नु भनेको मैले यसलाई क्रेडिटमा लेख्ने हो। तर सेल्स रिटर्न भनेको मैले बेचेको सामान फिर्ता भयो भनेपछि त्यसलाई भनिन्छ सेल्स रिटर्न। सामान फिर्ता आउनु भनेको त गुड्स प्लस भयो। गुड्स प्लस भनेको मेरो फेरि एसेट्स प्लस हो। एसेट्स प्लस हुँदा बित्तिकै यो डेबिट नेचरको आइटम हो। अब थाहा पाउनु पऱ्यो कि तपाईँलाई अघिल्लो भिडियोमा जुन हामीले पर्चेजलाई डेबिट थियो किनकि एसेट्स बढेको थियो डेबिट, पर्चेज रिटर्नलाई क्रेडिटमा लेखेको थियो किनकि एसेट्स घटेको थियो क्रेडिट। हाम्रो सेल्सलाई तपाईँलाई क्रेडिटमा लेखेको थियो किनकि हाम्रो गुड्स घटेको थियो क्रेडिट। तपाईँलाई सेल्स रिटर्नलाई हामीले डेबिटमा लेख्दा रहेछौँ। अब तपाईँले थाहा पाउनु पऱ्यो कि हाम्रो मेन केस भनेको पर्चेज हुँदा बित्तिकै यो डेबिट नेचर रहेछ, यो डेबिट नेचर रहेछ किनकि गुड्स प्लस भएको केस हो। पर्चेज रिटर्न भनेको यो क्रेडिट नेचर रहेछ किनकि सामान फिर्ता गरेको केस हो। सेल्स भनेको पनि क्रेडिट आइटम रहेछ किनकि मैले सामान बेचेको केस हो। अर्को सेल्स रिटर्न भनेको यो डेबिट आइटम रहेछ किनकि मैले बेचेको सामान फिर्ता आएको केस हो। अहिले हामी यसको बारेमा कुरा गर्दैछौँ, सेल्स रिटर्नको बारेमा, सेल्ससँग सम्बन्धित रहेर सेल्स रिटर्नको बारेमा कुरा गर्दैछौँ। अब मैले सामान बेचेको थिएँ, सामान बेच्दा पनि केस तिनवटा थिए। यदि मैले सामान बेच्दाखेरि नगदमा सामान बेचेको भए के गर्थेँ, मैले सामान बेच्दाखेरि उधारोमा सामान बेचेको भए के गर्थेँ, र मैले सामान बेच्दाखेरि पार्टली रिसिभ र पेमेन्टमा सामान बेचेको भए के गर्थेँ। अब यसको बारेमा कुरा गरौँ। Goods return of RS 10,000 rupees, यानी कि sales return of RS 10,000 rupees। मैले सटिकमा लेखेँ अहिले एकछिनलाई। Sales return of RS 10,000 rupees, 10,000 रुपियाँको सामान सेल्स रिटर्न भयो अरे। सेल्स रिटर्न हुनु भनेको मेरो त सामान आउनु हो, यानि कि मेरो गुड्स प्लस भयो। गुड्स प्लस भनेको मेरो एसेट्स प्लस, एसेट्स प्लस भएपछि यो डेबिट नेचर हो। मलाई 10,000 रुपियाँको सामान आयो। मैले सामान बेच्दाखेरि क्यासमा बेचेको थिएँ, जस्तो कि म ए अर्को बी, मैले एले बीलाई सामान बेच्दाखेरि मैले सामान दिएको थिएँ, गुड्स माइनस थियो, मलाई पैसा आएको थियो यानि कि मेरो क्यास प्लस थियो। मैले पैसा पहिले लिइसकेको थिएँ, अब मैले सामान फिर्ता गरेँ, यो बीले सामान मतिर आएर फिर्ता गर्यो भने मैले पहिला पैसा लिइसकेको थिएँ भने अब मैले बीलाई पैसा तिर्न छ, किनकि मैले सामान बेचेको थिएँ, पहिला पैसा लिएको थिएँ, अब मैले सामान फिर्ता लिएँ भनेपछि मेरो पैसा गयो, यानि कि मैले क्यास बुझाउँछु, क्यास माइनस, क्यास भनेको एसेट्सलाई माइनस भयो, एसेट्स माइनस भनेको यो क्रेडिट आइटम हो। फेरि एकपटक sales return of RS 10,000 rupees, 10,000 रुपियाँको सामान जुन मैले बेचेको थिएँ त्यो फिर्ता भयो। सामान फिर्ता हुनु भनेको तपाईँलाई मेरो सामान आयो, मेरो सामान बढ्नु भनेको मेरो एसेट्स बढ्नु जुन डेबिट नेचर हो। सामान फिर्ता गरेपछि त उसलाई केही न केही दिन पर्यो, किनकि कि त खातामा छ भने खाता घटाउन पर्यो, होइन भनेदेखि मैले उसलाई पैसा दिन पर्यो। मैले पहिला उसलाई सामान बेच्दाखेरि पैसा लिएको थिएँ, अब मैले सामान फिर्ता गर्दाखेरि उसलाई पैसा फिर्ता गर्छु त मेरो क्यास माइनस भयो, त एसेट्स माइनस भयो। अब यसको इन्ट्रिज हुने रहेछ, यो गुड्स त कि पर्चेज गरेको भए पर्चेज लेखिन्थ्यो, सेल्स गरेको भए सेल्स लेखिन्थ्यो, तर अहिले यो गुड्स भनेको पर्चेज पनि गरेको होइन, सेल्स पनि गरेको होइन, यो गरेको सेल्स रिटर्न यानि कि बेचेको सामान फिर्ता भएको। त हाम्रो हुँदो रहेछ entries sales return account debit, मेरो सामान आयो 10,000 रुपियाँको, टु मैले पैसा बुझाएँ यानि कि मेरो क्यास गयो टु क्यास एकाउन्ट 10,000 रुपियाँ।
अब तपाईँलाई यदि तपाईँलाई मैले सामान कसैलाई उधारोमा बेचेको थिएँ, जस्तो कि मैले कुनै ए भन्ने मान्छेलाई सामान उधारोमा दिएँ, मैले 1 लाख रुपियाँको सामान बेचेँ ए भन्नेलाई, ए भन्नेलाई 1 लाख रुपियाँको सामान बेच्दाखेरि तपाईँलाई एले मलाई 10,000 रुपियाँको सामान फिर्ता गर्यो। मैले एलाई लेखेको थिएँ कि यो मेरो एसेट्स हो, किनकि ऊबाट 1 लाख रुपियाँ लिन छ, मैले 1 लाखको सामान दिएँ, मैले 1 लाख रुपियाँ लिन छ लेखेँ। अब तपाईँलाई त्यो ए भन्ने मान्छेले सामान फिर्ता गरेपछि मेरो सामान त आउँछ, तर मैले उसलाई पैसा दिन पर्दैन, किनकि एलाई मैले पैसा के गर्न थियो, लिन थियो। एबाट मैले पैसा 1 लाख लिन थियो, उसले 10,000 रुपियाँको सामान फिर्ता गर्यो भनेपछि मैले ए को खातामा 10,000 घटाइदिन्छु। अब त्यसको बारेमा कुरा गरौँ। Goods return by Hari, हरिले सामान फिर्ता गर्यो रे, अनि कि बाई शब्द आयो भनेपछि हरिले फिर्ता गरेको भनेपछि मैले बेचेको सामान फिर्ता गरेको, यसले जनाउँछ सेल्स रिटर्न, किनकि सामान मैले फिर्ता गरेको होइन, सामान त हरिले फिर्ता गरेको। Goods return by Hari of Rs 20,000 rupees, 20,000 रुपियाँको सामान हरिले फिर्ता गर्यो रे भनेपछि मलाई त सामान त आयो होला। मेरो गुड्स प्लस, गुड्स प्लस भनेको मेरो एसेट्स प्लस, यो एसेट्स प्लस भनेको यो डेबिट नेचर हो, डिआरमा लेख्ने। मेरो एसेट्स आयो 20,000 रुपियाँको, मलाई सामान आयो र मैले यो त उधारो कारोबार होला किनकि यहाँ हरिको नाम छ, भनेपछि मैले अब हरिलाई सामान बेचेको थिएँ, यो त उधारो कारोबार थियो, मैले हरिबाट पैसा लिन थियो, हरि भनेको मेरो एसेट्स हो किनकि मैले पैसा लिन बाँकी थियो। जब मैले ऊबाट 1 लाखको सामान बेचेको थिएँ, उसले 20,000 रुपियाँ फिर्ता गर्यो, सामान फिर्ता गरेपछि अब हरिलाई मैले हरिबाट 1 लाख रुपियाँ लिए भन्न मिल्दैन, किनकि हरिले 20,000को सामान दिइसक्यो। अब मैले अब हरिको खातालाई घटाउन छ, हरि भनेको मेरो एसेट्स हो किनकि मैले पैसा लिन बाँकी थियो, हरि माइनस भयो, हरि माइनस भनेको हरि भनेको मेरो एसेट्स थियो किनकि मैले पैसा लिन बाँकी थियो हरिबाट। एसेट्स घट्नु भनेको यसलाई सिआरमा लेख्ने, अब हरि भन्ने खाता घट्यो 20,000 रुपियाँको। यसको एन्ट्रिज बनाउँदाखेरि सुरुमा डेबिट यता छ, अनि कि तपाईँलाई गुड्स लेख्न पाइँदैन, पर्चेज गरेको छ भने पर्चेज, सेल्स गरेको छ भने सेल्स, तर यो पर्चेज पनि होइन सेल्स पनि होइन, यो के होला त गुड्स रिटर्न बाई हरि, हरिले फिर्ता गर्यो भनेपछि त यो मैले बेचेको सामान फिर्ता हो, यानि कि यो सेल्स रिटर्नको केस हो। त्यही भएर हाम्रो इन्ट्रिज बन्यो sales return account debit to Hari's account, यानि कि सेल्स रिटर्न एकाउन्ट डेबिट, डेबिटमा सेल्स रिटर्न भयो, टु मेरो हरिज घट्यो किनकि यो मेरो पैसा लिन थियो, अब लिन परेन, कम भयो, यानि कि मेरो घट्यो, यानि कि यसलाई सिआरमा लेख्ने, डिआरमा छ 20,000 रुपियाँ, सिआरमा पनि छ 20,000 रुपियाँ। Being goods return by Hari, हरिबाट सामान फिर्ता भएको केस। अब तपाईँलाई यो हरिको नाम नआइकन यदि मैले कसैलाई सामान बेचेको थिएँ, उसले फिर्ता गर्यो, तर मान्छेको नाम थाहा छैन भने के हुन्थ्यो होला, यसको बारेमा कुरा गरौँ। तपाईँलाई गुड्स रिटर्न भयो रे, sales return of Rs 20,000 rupees which was sold on credit. मेरो 20,000 रुपियाँको सामान सेल्स रिटर्न भयो रे, which was sold on credit, जसलाई मैले क्रेडिटमा सोल्ड गरेको थिएँ, मैले क्रेडिटमा बेचेको थिएँ। मैले क्रेडिटमा सामान बेच्दाखेरिको इन्ट्रिज के हुन्थ्यो भन्दा मेरो सामान त गएको थियो, मेरो गुड्स त माइनस थियो, गुड्स माइनस भनेको मेरो एसेट्स माइनस थियो, एउटा केस भयो। र मैले उधारोमा सामान बेचे पछाडि मैले पैसा लिन बाँकी थियो, मान्छेको नाम भएको भए मान्छेको नाम, छैन भने डेटर्स लेखिन्थ्यो किनकि मैले पैसा लिन बाँकी छ। यो भनेको मेरो एसेट्स थियो, मेरो एसेट्स प्लस भएको थियो। अब अहिले केस के छ भन्दा sales return of Rs 20,000 rupees, 20,000 रुपियाँको सामान सेल्स रिटर्न भयो अरे, which was sold on credit, जसलाई मैले उधारोमा बेचेको थिएँ। भनेपछि मैले उधारोमा सामान बेच्दा त मैले पैसा लिन बाँकी थियो। अब तपाईँलाई सपोज मैले सामान बेचेको थिएँ 1 लाखको, एकछिनलाई मान्नुहोस् कि मेरो 1 लाख रुपियाँको सामान गएको थियो, मलाई पैसा आउन थियो 1 लाख रुपियाँ।
मैले 1 लाख रुपियाँ आउन छ भनेर डेटर्सको नाममा लेखेको थिएँ 1 लाख रुपियाँ, तर तपाईँलाई मैले बेचेको सामान फिर्ता भयो, यानि कि सेल्स रिटर्न भयो, सामान आयो मेरो हातमा भनेपछि मेरो गुड्स त प्लस भयो। गुड्स प्लस भनेको मेरो एसेट्स प्लस भयो। मलाई सामान आयो 20,000 रुपियाँको, एसेट्स बढ्नु भनेको यो डेबिट नेचर हो, यानि कि यसलाई डिआरमा लेख्ने। र मैले यदि यो सामानलाई नगदमा बेचेको भए उसलाई पैसा दिन पर्थ्यो, तर मैले यो सामानलाई उधारोमा बेचेको हो, यानि कि मैले खातामा लेखेको थिएँ कि यो मेरो डेटर्स हो, पैसा लिन बाँकी छ। अब उसले सामान फिर्ता गरेपछि मेरो डेटर्स घट्यो, किनकि मैले पैसा लिन बाँकी कम भयो, भनेपछि मेरो अर्को डेटर्स माइनस भयो। डेटर्स भनेको मेरो पनि एसेट्स हो, किनकि मैले पैसा लिने केस थियो, माइनस भयो। मैले अब 20,000 रुपियाँ लिन पाउँदैन, मेरो घट्यो। एसेट्स घट्नु भनेको यो क्रेडिट नेचर हो। अब यसको इन्ट्रिज बनाउँदाखेरि यो गुड्स त लेख्न पाइँदैन, पहिले अघिल्लो भिडियोहरूमा भनिसकेछ। यानि कि तपाईँलाई गुड्सको ठाउँमा यदि यो पर्चेज गरेको छ भने पर्चेज लेख्ने, सेल्स गरेको छ भने सेल्स लेख्ने, तर यो सेल्स रिटर्नको केस हो। त्यही भएर हाम्रो इन्ट्रिज बन्यो sales return account debit to debtors account 20,000 रुपियाँ, यता पनि 20,000 रुपियाँ। हाम्रो 20,000 रुपियाँको सेल्स रिटर्न भयो र हाम्रो डेटर्स घट्यो 20,000 रुपियाँ। अब यस पछाडि हामी अर्को भिडियोमा तपाईँलाई good loss by fire, good loss by thefts, drawing लगायतका केसहरू लिएर आउनेछौँ। अहिले सेल्स रिटर्न टपिक यति।